विषयमा भविष्यवाणी गरेर अझ धेरै भनौँ आम जनताले खोजेका धेरै प्रश्नको जवाफ दिँदै आइराख्नु भएको माता सविता आचार्यकोमा छौँ। नमस्कार माता, स्वागत छ।
नमस्कार है, धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
यति बेला केही समय अगाडि तपाईँको एउटा भिडियो निकै भाइरल भयो, जहाँ राजाको सामु गएर निर्वाल निवासभित्र तपाईँको त्यो भक्कानिएको आँसुले कता कता आम दर्शकलाई के भयो, किन रुनुभयो भन्ने खालका प्रश्न समेत थियो। खास त्यो बारे अलिकति प्रश्न दिनुहोस् न।
हुन त महिनौ दिन भइसक्न लागेको कुरालाई तपाईँले दोहोऱ्याइदिनु भयो, मेमोरिएबल बनाइदिनु भयो र पुरानो कुरालाई एकदम फलो गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको भिडियो हेर्दा आजसम्म कहिल्यै पनि जिन्दगीमा सार्वजनिक सञ्जालमा ठाउँमा गएर कुनै पनि उसमा गएर रोई कराई गरेको थिएन र बाध्यताले रुन्छु भनेर आएको पनि होइन, भावनामा डुब्छु भनेर म डुबेको पनि होइन। असार 23 गते सोमबारको दिन म हुन त चितवन थिएँ, राजाकै जन्मोत्सवको लागि म चितवनबाट बिहान 8 बजेदेखि 12 बजेसम्म त्यहाँका दर्शकहरू, त्यहाँका फ्यान फलोवर्सहरू मलाई एकदमै अत्यन्तै माया गर्ने रवि लामिछानेका क्षेत्रका मेरा त्यहाँ प्रियजनहरू भेटघाट भयो मेरो त्यहीँ क्षेत्रमै, उहाँकै क्षेत्रमा बसेको छु म, विकास चोक भन्ने ठाउँमा धेरै त्यहाँ बसेँ 15-20 दिन। र त्यहाँबाट सुन्न साथ राजा भनेपछि त हजुर मर्न परे मर्न तयार, शहीद बन्न परे शहीद बन्न तयार, रगत बगाएर रगतको थोपाले काहीँ केही लेख्नुपर्छ भने त्यो पनि तयार, र जिन्दगी अचानोमै राखेर धारमै राखेर म बोली हिँडेर भविष्यवाणी गर्दै आएको। मेरो जन्मठाउँ धनकुटा त्यो दुनियाँलाई थाहा छ, फेरि पटक पटक जरुरी छैन मैले बताउनलाई। म गाउँमा जन्मेको मान्छे, सहर पसेँ धनकुटामा कलेज पढ्दा पढ्दै, र हुन त म बच्चैदेखि राजा भक्त, राजामय, राजालाई एकदमै धेरै मान्ने। काठमाडौँ जाउँ न त, राजा हुनुहुन्छ अरे, त्यत्रो दरबार हत्याकाण्डमा बाँचेका राजा हुनुहुन्छ अरे, जो माइलो राजा भनेर सुनेको हामीले बच्चा हुँदाखेरि। सुन्दै सुन्दै आइयो, 20 रुपियाँ गोजीमा बोकेर गाडी चढियो बस काठमाडौँको, धनकुटाबाट होइन इटरीबाट चढेँ। त्यति बेर अमेरिका जानु जत्तिकै फिल हुन्थ्यो, 20 वर्षको कुरा लगभग भन्ने हो भने। आउँदै गर्दा बाटोमा रातभरि निन्द्रा त लाग्दैन मलाई, चाहे प्लेन होस् चाहे गाडी होस्। भविष्यवाणी गर्दाखेरि 1700 रुपियाँ गोजीमा भएछ, जम्मा 20 रुपियाँ गोजीमा बोकेर आएको, अरू पैसा नलिए पनि हेरिहालिन्छ भइहालिन्छ। म कस्तो लाटो हेर्नुहोस् न, लाटो भनौँ कि अब आफ्नो हातै हेरेर हिँड्या हो नि, अहिले गाडीमा हात हेरिहाल्छु म पैसा भइहाल्छ भन्ने टाइपको भयो कि के भयो होइन। त्यो बेला रातभरि नै मान्छेको हेरियो, कुरा नगर्नु। आउँदा 1700 भएछ। काठमाडौँ आयो, दक्षिण ढोका भन्ने ठाउँमा आइयो क्या र कि कसो हो। अनि यहाँ दक्षिण ढोकाको एकजना मेरो सोल्टी पनि आज सम्झाइदिनु भयो, लगभग 18-20 वर्षै भयो त। त्यसपछि अब हेर्न त पहिल्यै उता हेरिन्थ्यो, चर्चा छँदै थियो, तर म राजा राजा भनिराख्ने। हेर्नुहोस् है, राजा नेपालमा जसरी पनि फर्किने आउने हुन त त्यति बेर माओवादीहरू थिए, राजाको कुरो फेरि 3 चोटि राजा बन्ने त मैले जानकारी दिएकै हो। र आएँ, आउँदा आउँदै बाटामा पनि राजाको कुरा गर्दा डिस्कसै पऱ्यो, मान्छेहरू त्यस्तै थिए। अर्को कुरो के भन्नुहुन्छ तपाईँहरू भने दाजुभाइ दिदीबहिनीहरू, राजा भनिसकेपछि भित्रैबाट खुसी भएर आउँछ दिल। राजा रानी विष्णुको अवतार भनेर पढेको हो किताब, पुस्तक पढेको। माओवादीले किताब राजा सम्बन्धीका, पृथ्वीनारायण शाह सम्बन्धीका, संस्कृत सम्बन्धीका, संस्कार सम्बन्धीका, नैतिक विद्या नैतिक शिक्षा सम्बन्धीका किताबहरू मेरै आँखा अगाडि भरर्रै आगो लगाए हुर्रै जलाए। त्यसपछि मैले भने खबरदार, तिमीहरूले किताब जलाएको छौ, तिमीहरूलाई ठुलो पाप लाग्नेछ भनेर मेरो मनमा नै मैले फिल गर्थेँ। तर कता कता धन्य अपहरण गर्न पनि खोजेँ। हुन त मेरो गाउँ पूर्व शिक्षित ठाउँ, राम्रो ठाउँ, त्यस्तो दुःखद होइन, दुःखी ठाउँ होइन है मेरो चाहिँ। हलो कोदालो गरेर हुर्किएको सविता आचार्य पनि होइन। गाउँमा जन्मिए पनि सुखमय नै जिन्दगी थियो र छ। किनभने मेरा गाउँका मान्छेले पनि हेर्छन् नि, मलाई नराम्रो त बुझ्दैन। ती भर्खरै सिगान पुस्ने केटाकेटी अहिले रविका भेडा बनेका रहेछन् र मैले जन्म छोडेर आएको जन्मिएकै थिएनन्, कमेन्ट गर्दा रहेछन् ती फुच्चाफुच्चीहरू। अहिले निकै ठुला भइसकेछन्, कोहीले बिहे गरेछन्, कोहीले के गरेछन्। वास्तविक कथा सविता आचार्यको त्यहाँ त्यसरी बन्छ। राजा नै भेट्न काठमाडौँ आएको हुँ। आउँदा आउँदै राजा राजा भन्यो, एकजना माओवादीकै नेता भेटियो, एकजना ठुलै पत्रकार उसमा अन्तर्वार्ता दिन गएको थिएँ, माओवादीको नेता वरिष्ठ ठुलै नेता भेटियो। मलाई त राजा ज्ञानेन्द्र भेट्न मन छ नि, कसो गर्ने भन्दा एकजना सचिवलाई उहाँले फोन गर्नुभयो। गरिसकेपछि चाहिँ तपाईँको उहाँ राजासँग दर्शन भेट भयो। भेट्दाखेरिको कुरो अविस्मरणीय छ। सर्ट पेन्ट लगाएर गएँ, राजालाई भेट्दाखेरि सर्ट पेन्ट लाउन नमिल्दो रहेछ, मलाई थाहा भएन, गाउँमा जन्मेको केटी, बच्चामा कट्टु लगाइयो, कलेज पढ्दा पेन्ट लगाइयो होइन। त्यसपछि अहिले पनि पेन्टमै छु, अमेरिकन ड्रेस अब होइन हजुर।
अब अमेरिका युरोप संसार पुगे पनि मोडर्न माता भनेर रेडियो नेपालले अन्तर्वार्ता लिएको 22 कि 24 वर्ष अगाडि, त्यो पनि मेमोरी हुन्छ मलाई। हुन चाहिँ म रेडियोमा एङ्करिङ पनि ट्रेनिङ प्राप्त रेडियो कान्तिपुर र इमेजले मलाई अन्तर्वार्ता दिएर म पत्रकारिता पनि अध्ययन गरेको मेरो कार्ड पनि छ। हुन त मान्छेले स्पष्ट बोल्ने, क्लियर बोल्ने, पत्रकारिता रचिन र पो भन्लान्, फेरि अर्कोतिर त्यो पत्रकारिता भनेर रेडियोमा काम गर्नै पाइनँ। यस्तै माइक बोकेर इन्टरभ्यू लिन गएको, ठुल्ठुला कुरा गरेँ, डर मर्दो रहेछ, कहाँ यस्तो काम गर्छु म त हात पो हेर्छु त भनेर म आफ्नै गर्दै गर्दै हेर्न थाल्यो। केटी मान्छेले च्यालेन्जै हो यो भविष्यवाणी गर्ने, हात हेर्ने, मुख हेर्ने, बताउने, तिमीले यो नखाऊ ऊ खाऊ, जनै लाऊ, टुप्पी पाल, होइन, संस्कारमा बस। सनातनीहरूले जनै र टुप्पी हो। यहाँ राई लिम्बू मगर बाहुन छेत्री भन्ने होइन नि, फेरि अनर्थ नबुझ्नु कसैले। बाहुन छेत्रीको मात्रै जनै टुप्पी होइन, सबैको हो, सनातनी सबैको हो, यो कुरा बुझ्नु होला। त्यस कारणले गर्दा यिनै चिज बचाउनको लागि तिनै राजाको आवश्यकता पर्छ र राजा चाहिन्छ भन्ने हिसाब हो। र राजा भेट्न गएँ म, होइन, गइसकेपछि त्यहाँ एकछिन आस्ते आस्ते बस्नु पर्यो, वेटिङ बस्नु पर्यो। अनि यत्रा चरा, मभन्दा ठुल्ठुला चराहरू मैले कहिले खुलासा नगरेको कुरा गर्दैछु यहाँ, अनौठो नमान्नु होला। कसम खाएर, माताको कसम खाएर, भगवानको, मेरा बुवा आमाको, सम्पूर्णको। र मलाई थाहा थिएन दरबार हत्याकाण्ड चाहिँ कसले भएको, अलिकति केही बाहिरी हस्तक्षेप पनि हो कि अनि दिपेन्द्रले नै हो भन्ने कुरा मेरो बाणी त छँदै थियो। तर कारणवश म त्यहाँ वेटिङमा बस्दै गर्दा राजालाई भेट्ने दर्शन प्राप्त गर्नुभन्दा केही मिनट अगाडि यत्रो मभन्दा ठुलो चरा आएर चाहिँ तिमी आएछौ नानी, तिमी देवीको रूप हो, तिमीमा शक्तिको छ, सरस्वतीको वास छ, तिमीले विश्व खान्छौ, तिमीले यति धेरै प्रगति गर्छौ, तिमीले नाम दाम कमाउँछौ, तिम्रो एक शब्दले मान्छे सुध्रिन्छ र परिवर्तन हुन्छ, तिमी अगाडि बढ भनेर खिस्सा हाँसे जस्तो भयो। मेरो आँखा खुले, म आँखाको चस्मा लाउँथेँ हजुर, आँखा कमजोरी थियो। म त तपाईँलाई आज एउटा खुलासा गर्दैछु, सुनिदिनु होला। अनि चस्मा लाउँथेँ, मेरो एउटा आँखो डेढो डेढो पनि थियो, अहिले पनि राम्रोसँग हेर्दा त्यस्तो फिलिङ होला। तर म राजा भेट्न गइसकेपछि मेरो चस्मा खोल्न पर्यो, कसरी किन, विष्णु भगवानको अवतार हो, राजाको कारणले नै हो भन्छु म। मलाई आशीर्वाद लाग्यो, आशीर्वाद प्राप्त भयो। राजा विष्णुको अवतार, भगवानको बाणी गर्ने सम्पूर्ण ऋषिमुनिहरूको पनि महान भनेको राजा नै हो, मैले यही ठान्छु है। ऋषिमुनिहरूले जसरी तपाईँ ऋषिमुनिको तपस्या गरेर आए, राजा पनि तपस्यामा हुनुहुन्छ नि, राजा पनि गौतम बुद्ध जस्तै हो नि। राजालाई कति मान्छेले गाली गरे, राजा चुपै लागेर मुस्कुराउँदै मुसु मुसु हाँसी बस्ने राजा ज्ञानेन्द्र होइन र? मान्छेले केही बुझेकै छैनन्, महत्त्व थाहा नै छैन राजाको। राजालाई गाली गर्नेहरूको पद गयो अस्ति, जेल जाँदैछन्, अब कसैको फेरि पद जाँदैछ, कोही खर्ल्याम्मै ढल्दैछन्। त्यस कारणले गर्दा राजा भेट्नुपर्ने स्थिति, सबैले आउँछ, नेताहरूले भेट्छन्, दर्शन गर्छन्, लम्पसारवाद बन्छन्, गणतन्त्रवादीहरू रुँदै कराउँदै रुँदै अय्या मरे आथा भन्दै जान्छन्। ल यहाँ पनि वरिष्ठ वरिष्ठ नेताहरू आएर राजा भेटाइदिनु पर्यो भनेर भर्खरै केही दिन अगाडि मात्रै मसँग सम्पर्क गरेर गइसक्नु भएको छ, केही कुरा जानकारी छ, पख्नु है।
माताजी, एउटा प्रश्न, तपाईँले भन्नुभयो नि, त्यही भित्रको कुरा गर्दैछु
त्यसपछि त्यो निर्मल निवासमा नि चराहरू उफ्रिए, कराए, दरबार हत्याकाण्डको कुरा बारेमा बताए, म श्रुति हो भने मलाई नमार नमार भन्दै मारेको थियो भनेर चाहिँ दिपेन्द्रले भनेर ती विधवा जस्तो फिलिङ भयो, मलाई हिलिङ पावर आयो। त्यसपछि मैले चाहिँ अचम्म परेँ, त्यो महाराजधिराज सरकारलाई सबै बिन्ती गरेँ, सुनाएँ, पहिलो भेटमै दर्शन गराएँ, तिम्रो देवीको रूप छ, तिम्रो स्वरूप यस्तो छ, तिमी विश्व यहाँ सुनौ न हौ, यता हेरौँ, I contact, विश्व भ्रमण गर्छौ पो भने त हौ ती चराहरूले।
होइन, म एउटा प्रश्न गर्छु तपाईँलाई। तपाईँले जसरी अरूलाई लम्पसारवाद भन्नुभयो नि, तर तपाईँहरू आफै पनि निर्मल निवासमा गएर घुँडा टेकेर फेरि रैतीकै शैलीमा तपाईँहरूले आशीर्वाद लिनुभयो राजाको जन्मोत्सवको दिन, त्यो चाहिँ लम्पसारवाद होइन?
हजुर
अरूलाई भन्दै गर्नु
राजालाई घोडा सुन्नु, राजा पार्टी हो, राजा दल हो, तपाईँ नापिएको कुरा नगर्नुहोस् न पत्रकारजी।
होइन, देखेको कुरा गर्न पर्यो नि।
एकछिन पख्नु है, फेरि एकछिन के देखेको कुरा, राजा ए राजाको दल हुन्छ, एकछिन पख्नु है, राजाको दल हुन्छ, राजाको कुनै पार्टी छ?
तपाईँले घुँडा टेकेर आशीर्वाद लिनुभयो
राजामा राजा भनेको विष्णुको अवतार हो, हामी भगवान मान्छौँ, पूजा गर्छौँ, फोटो सिरानेमा हाल्छौँ, घरमा फोटो राख्छौँ, मेरो अधिकार हो, छातीमा राख्छौँ त कसलाई के टाउको दुखाइ भयो? कसैलाई के टाउको दुखाइ छ? कुनै नेताको फोटो छातीमा राखेर टाँसेर हिँड्ने कोही युवा आऊ न यहाँ मसँग भिड्न। त्यस कारणले म के भन्न चाहन्छु भने यी युवाहरू झन्डा बोकेर कहिले घामको, कहिले उसको रुखको, कहिले हँसियाको, कहिले कुटे कोदालोको, अनि कहिले हलोको, कहिले गाईको, कहिले गोरुको, कहिले कुन चाहिँ मन्त्रीको फोटो बोकेर, हाम्रो त होइन, हामी राजाको फोटो राख्छौँ, हामी राजालाई विष्णुको अवतारको रूपमा चिनिन्छ, जानिन्छ, उहिले पढ्दा बच्चैदेखि जानेको कुरा यही नै हो।
अहिले घन्टीको।
मेरो लेभलका कुनै केटाकेटीहरू कोही माओवादी होलान्, कोही फाओवादी होलान्, कोही एमाले होलान्, झन्डा बोके होलान्, मैले आजसम्म भोट हालेको छैन, हाल्नु पनि पर्दैन।